साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। 2,81,129 नयाँ मतदाता थपिए। राज्यले युवाको भावना नबुझ्दा जेनजी विद्रोह भयो, प्रधानमन्त्री कार्की। वडाध्यक्षमाथि गोली हान्ने प्रहरी नै रहेको खुलासा। नेपाली कम्युनिस्ट पार्टी दर्ता, आयोगले दियो दल दर्ताको प्रमाणपत्र। सेनाद्वारा चिसोबाट अस्वस्थ भएका प्रहरीको उद्धार। कास्की र मनाङको सीमा क्षेत्र केन्द्रबिन्दु भएर भूकम्पको धक्का। गृहमन्त्री र बेलायती राजदूतबीच भेटवार्ता। बिहारका मुख्यमन्त्री नीतिश कुमारले जितको श्रेय दिँदै लिए 4 नेताको नाम। दिल्ली विस्फोटपछि काश्मीरमा भारतीय प्रहरीको व्यापक छापामारी। महाराष्ट्रमा सवारी दुर्घटना, 7 जनाको मृत्यु। बियरिश मोमेन्टम हावी हुँदा 50.39 अङ्कले घट्यो। सुनको मूल्य सामान्य घट्यो, आज कतिमा कारोबार हुँदैछ? निशम अनुबन्धपछि सन्तुलित पोखरा एभेन्जर्स पहिलो सिजनभन्दा राम्रो गर्ने लक्ष्य। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि हालसम्म 2,81,129 नयाँ मतदाता थपिएका छन्। चुनाव नजिकिँदै जाँदा आज मात्रै 12,601 पुरुष र 11,009 महिला गरी 23,614 नयाँ मतदाता नामावलीमा समावेश भएका छन्। मतदाता दर्तामा देखिएको वृद्धि आगामी निर्वाचनप्रति जनताको रुचि र सहभागिता उच्च रहेको संकेत हो। प्रधानमन्त्री सुशीला कार्कीले राज्यले युवाको भावना र आवश्यकता समयमै नबुझ्दा जेनजी विद्रोह जस्ता घटनाहरू उत्पन्न भएको टिप्पणी गरेकी छन्। युवा परिषदको वार्षिक प्रतिवेदन ग्रहण गर्ने कार्यक्रममा उनले युवामा निराशा, बेचैनी र विचलन बढ्नुको कारण राज्यको ध्यान नपुर्याइएकै हो भन्दै युवालाई रचनात्मक मार्गमा अग्रसर गराउनु पर्नेमा जोड दिइन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले परिषदका संरक्षकका हैसियतले प्रधानमन्त्रीलाई प्रतिवेदन हस्तान्तरण गरेका थिए। कार्यक्रममा हालसालै बनेको युवा नीतिमा 18 देखि 35 वर्ष उमेर समूह युवालाई युवा परिभाषित गरिएको र यो जनसंख्याको 30% रहेको जानकारी पनि प्रस्तुत गरिएको थियो। धनुषाको मिथिला बिहारी नगरपालिका 9 का वडा अध्यक्ष बिन्देश्वर यादवको प्रहरीले नै गोली प्रहार गरी हत्या गरेको घटना सार्वजनिक भएको छ। मृत्यु संस्कारमा सहभागी हुन अन्धुपट्टि पुगेका वडा अध्यक्षमाथि शुक्रबार साँझ भएको विवादपछि गोली चलाइयो। गोली लागेर गम्भीर घाइते भएका यादवलाई प्रादेशिक अस्पताल जनकपुर पुर्याएपछि केही बेरमै निधन भएको पुष्टि गरिएको छ। यो घटनामा अन्य 7 जना घाइते भएका छन्, जसमा एकजनाको अवस्था गम्भीर रहेको बताइएको छ। नेपाली कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा औपचारिक रूपमा दर्ता भएको छ। 11 दल र समूह मिलेर बनेको नयाँ पार्टीलाई आयोगले शुक्रबार दर्ता प्रमाणपत्र प्रदान गरेको हो। प्रमाणपत्र ग्रहण गर्न नेता राजेन्द्र पाण्डे, लीलामणि पोखरेल लगायतका प्रतिनिधि आयोगमा उपस्थित भएका थिए। यसअघि कार्तिक 19 गते नेकपा, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका 10 दलबीच एकता गर्दै उक्त पार्टीको घोषणा गरिएको थियो। पछिल्ला दिनमा भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान पनि पार्टीमा समाहित भएको थियो। नेपाली सेनाले 5 जना नेपाल प्रहरीका सकल दर्जाका प्रहरीलाई उद्धार गरी थप उपचारका लागि सुर्खेत स्थित कर्णाली प्रदेश अस्पताल पुर्याएको छ। इलाका प्रहरी कार्यालय नामदोबाट जिल्ला प्रहरी कार्यालय डोल्पा स्थानान्तरण हुँदै आएको क्रममा बाटोमा परेको हिमपात र अत्यधिक चिसोका कारण उनीहरूको स्वास्थ्य बिग्रिएको थियो। बिरामी अवस्थामा प्रहरी चौकी धोमामा रहेकालाई नेपाली सेनाले 2 चरणमा हेलिकप्टर मार्फत अस्पताल लगेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। कास्की र मनाङको सीमा क्षेत्र केन्द्रबिन्दु भएर शुक्रबार बिहान 6:40 बजे 3.7 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार यस भूकम्पको धक्का आसपासका क्षेत्रमा समेत महसुस भएको थियो। घटनाले जनजीवनमा हल्का धक्का पुर्याएको बताइएको छ।
गृहमन्त्री ओमप्रकाश अर्याल र बेलायती राजदूत रोब फेनबीच शुक्रबार गृह मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भेटमा मुलुकको पछिल्लो राजनीतिक अवस्था र जेनजी आन्दोलन पछिको संक्रमणकालीन अवस्था सम्बन्धमा छलफल गरिएको थियो। भारतको बिहार विधानसभा निर्वाचनको मत परिणाम सार्वजनिक भएसँगै मुख्यमन्त्री नीतिश कुमारले मतदातासँगै प्रधानमन्त्री नरेन्द्र मोदी र सहयोगी दलका नेताहरूप्रति आभार प्रकट गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले प्रधानमन्त्री मोदी, चिराग पासवान, जीतनराम मांझी र उपेन्द्र कुशवाहाको नाम उल्लेख गर्दै धन्यवाद व्यक्त गरेका छन्। नीतिश कुमारका अनुसार राज्यवासीले भारी बहुमत मार्फत सरकारप्रति विश्वास देखाएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा सोमबार बिहान ऐतिहासिक लाल किल्ला नजिक पुरानो दिल्ली क्षेत्रमा विस्फोट भएको छ, जसमा कम्तीमा 12 जनाको मृत्यु भएको छ। यस घटनापछि भारतीय प्रहरीले विवादित काश्मीर क्षेत्रको प्रतिबन्धित इस्लामवादी राजनैतिक पार्टी जमात-ए-इस्लामी JEI लाई लक्षित गर्दै व्यापक छापामारी सञ्चालन गरेको छ। छापामारी अवन्तिपोर, बन्दीपोर, गान्दरबल, सोपियाँ, सोपोर लगायतका जिल्लामा गरिएको छ भने दिल्लीको फरीदाबाद स्थित अल फलाह विश्वविद्यालयमा पनि सुरक्षा बलहरूले छापामारी गरेका छन्। महाराष्ट्रको पुणे बेंगलुरु राजमार्गमा बिहिबार साँझ करिब 5:40 बजे भएको भीषण सवारी दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। नाउले पुल नजिकै एउटा ठूलो कन्टेनर अनियन्त्रित भई अन्य सवारी साधनसँग ठोक्किँदा दुर्घटना भएको थियो। ठक्करपछि 3वटा सवारीमा आगलागी भएको थियो। दमकल विभागका 8वटा गाडी र उद्धारकर्मी घटनास्थलमा पुगेका थिए र आगो निभाइसकेपछि कन्टेनरभित्रका 2 पुरुष र कारभित्र रहेका 2 पुरुष, 2 महिला र 1 बालिकाको शव फेला परेको छ। पछिल्लो एक सातामा नेप्से परिसूचक सामान्य घटेर बन्द भएको छ। गत साता 4.26 अङ्कले घटेर 2596.12 बिन्दुमा पुगेको नेप्से यस साता 50.39 अङ्कले घटेर 2545.73 बिन्दुमा बन्द भएको छ। साप्ताहिक कारोबार दिनमध्ये 2 दिन नेप्से बढेको भए पनि 3 दिन लगातार घटेको थियो। यसैसँगै दैनिक औसत कारोबार रकम पनि घटेर 4 अर्ब रुपैयाँमा सीमित भएको छ, जुन गत साता 6 अर्ब 10 करोड रुपैयाँ रहेको थियो। नेपाली बजारमा शुक्रबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार तोलामा 2,50,200 रुपैयाँ रहेको छापावाल सुनको मूल्य शुक्रबार घटेर 2,49,700 रुपैयाँमा पुगेको हो। यसरी सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। Pokhara Avengers Nepal Premier League NPL कै सबैभन्दा महँगो टोली हो। पहिलो सिजनमा पोखराले अपेक्षित प्रदर्शन गर्न नसके पनि दोस्रो सिजनका लागि टिमको ब्रान्डिङ, प्रशिक्षक र खेलाडीमा व्यापक तयारी गरेको छ पोखराले। नेपाली राष्ट्रिय टिमका कुशल भुर्तेल लगायत 7 खेलाडी रिटेन गरेको छ भने विदेशी खेलाडीमा Jimmy Neesham, Raymon Reifer, Adam Rossington र ड्यान डाउथवेटलाई अनुबन्ध गरेको छ टोलीले। तयारीका लागि भारत पनि भ्रमण गरेको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।